हाम्रो माननीय परराष्ट्र मन्त्री आरजू राणाज्यूलाई धन्यवाद भन्न मन लागेको छ, किनकि उहाँले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एटलिस्ट सत्य बोल्ने हिम्मत गर्नुभएको छ। प्राय हाम्रो देशको नेताहरूले दाना पानी जताबाट खाए पनि बाहिर भने खोक्रो राष्ट्रवाद देखाउँदै तपाई हामी आम जनतालाई उल्लु बनाउने काम गर्दछन्। तर परराष्ट्र मन्त्री राणाले 12 दिने लामो भारत भ्रमणपछि आज स्वदेश फर्कँदै तत्काल नेपालमा सरकार परिवर्तन गर्ने छिमेकी राष्ट्र भारतको कुनै पनि चाहना नरहेको भन्ने कुरा स्पष्ट र सोझो तरिकाले बताउँदै आम नेपाली जनतामाझ स्पष्ट पारिदिएकी छिन् कि हामी राष्ट्रवादी दलहरू कहाँबाट चल्छौँ भन्ने कुरा। मन्त्री राणाको यो तर्कबारे केही छिनमा बहस गरौँला, तर त्योभन्दा अगाडि हेरौँ हाम्रो देशमा सरकार परिवर्तन गर्नको लागि भारतले विगतमा कस्तो कस्तो भूमिकाहरू खेल्दै आएको छ भन्ने तथ्यबारे। यो कुरा आज गणतन्त्रको मात्र होइन, यो कुरा हिजो राणा शासन फ्यालेर देशमा प्रजातन्त्र ल्याउनेदेखि राजतन्त्र फ्यालेर गणतन्त्र ल्याउनको लागि 12 बुँदे सहमति गर्ने सम्मको हो। सायद तपाईँहरू धेरैलाई थाहा नै हुनुपर्छ, हाम्रो देशमा कुनै बेला 104 वर्ष राणाहरूले शासन गरेका थिए। जुन बेला राणाहरूले राजपरिवारलाई पनि आफ्नो नियन्त्रणमा राखेर देशमा शासन चलाउने गर्दथे, तर 2007 साल फागुन 7 गते राजा वीरेन्द्रले देशमा प्रजातन्त्र स्थापना भएको घोषणा गरे। देशमा राणाको शासन अन्त्य गरेर प्रजातन्त्र ल्याउनको लागि कैयौँ शहीदहरूले आफ्नो रगत बगाए र हाम्रा पुर्खाहरूले धेरै बलिदान र सङ्घर्ष गरे र कतिले ज्यान पनि गुमाए। तर त्यो बेला यानि राणाहरूको शासनबाट राजालाई मुक्त गर्नेदेखि लिएर राजाको सम्पूर्ण परिवारलाई शरण दिनेदेखि लिएर राणाहरू विरुद्ध देशमा चलिरहेको विभिन्न आन्दोलनहरूलाई सघाउने सम्मको काममा भारतले ठूलो सहयोग गरेको देखिन्छ। र अझ प्रजातन्त्र ल्याउनको लागि राणा, राजा र काङ्ग्रेसबीच सम्झौता नै भारतको दिल्लीमा भएको थियो, किनकि राणा विरुद्ध लड्न राजा त्रिभुवनले आफ्नो सिङ्गो परिवार नै लिएर उपचारको बहानामा भारत पुगेका थिए। त्यसपछि राजतन्त्र विरुद्ध माओवादीले लडेको जनयुद्धमा पनि हजारौं जनताले आफ्नो ज्यान दिए, रगत बगाए, तर यो बेला पनि भारतले ठूलो सहयोग गरेको र दिल्लीमा 12 बुँदे लगायत अन्य धेरै सम्झौता भएको कुराहरू तपाईँ हामी माझ सबैमाझ स्पष्ट छँदैछ। यसरी हेर्दा आजको कुरा होइन, यो हिजो इतिहासदेखि नै जब भारत चाहिँ अङ्ग्रेजबाट स्वतन्त्र राज्य बन्यो त्यसपछिदेखि नेपालमा सत्ता र शक्तिको परिवर्तन गर्न होस् या व्यवस्था नै उल्टाउन हरेक पटक भारतले आफ्नो प्रत्यक्ष भूमिका राख्दै आइरहेको देखिन्छ। यही कुरालाई आज परराष्ट्र मन्त्री राणाले पनि विमानस्थलमा खुल्ला रूपमा भनिदिन्, यानि कि केही दिन यता देशमा राजा फर्काउनुपर्छ भन्ने आन्दोलन चलिरहेको छ र कतिलाई लागिरहेको छ अब साँच्चै यो देशमा राजा आउँछ। र यसैमा फेरि अहिले अर्को हल्ला पनि चलिरहेको छ कि त्यो हो हालको एमाले काङ्ग्रेसको गठबन्धन भत्किएर नयाँ सरकार बन्छ भन्ने हो। यही हल्लाहरूको जवाब स्वरूप परराष्ट्र मन्त्री राणाले आज अहिले नेपालमा सरकार परिवर्तन गर्ने वा राजतन्त्र फिर्ता ल्याउने मुडमा भारत देखिँदैन र उहाँहरू अहिले हाम्रो यो एमाले काङ्ग्रेसको गठबन्धनको सरकारसँगै खुसी हुनुहुन्छ भन्ने कुरा उनले स्पष्ट रूपमा भनिदिएकी छिन्। अब यहाँ तपाईँ हामी राष्ट्रवादी साथीहरूलाई मन्त्री राणाको यो कुरा सुनेर पक्कै पनि रिस उठ्छ, किनकि हाम्रो देश स्वतन्त्र र सार्वभौम भनेर हामी भन्छौँ, तर परराष्ट्र मन्त्री जस्तो पदमा भएको एकजना व्यक्तिले यस्तो गैर जिम्मेवार कुरा बोल्न पिटिकै सुहाउँदैन र एउटा मन्त्रीले बोल्दै गर्दाखेरि आफ्नो पदीय मर्यादा के हो भन्ने कुरा बिर्सनु भने हुँदैन। तर यो कुरा आजको दिनमा ध्रुव सत्य हो कि छिमेकीले टाउको नहल्लाएसम्म हाम्रो देशमा सत्ता र शक्ति परिवर्तन हुँदैन। यसलाई चाहे तपाईँ मान्नुहोस् या नमान्नुहोस्, आजको सत्य यही हो। कुनै दल भारतको, कुनै दल चीनको, त कोही कसै न कसैको, यो हाम्रो देशमा दलहरूको हालत यस्तै छ र यो विडम्बना हो। यो हामी आम जनताको दुर्भाग्य हो र देशमा नेताहरू मात्रै नभएर आज तपाईँ हामी जनताहरू पनि अरू देशसँग निर्भर रहनुपर्ने बाध्यता बनेको छ। अहिले विदेश नजाने हो भने बाँच्न गाह्रो हुने अवस्थामा हामी पुगिसकेका छौँ। त्यसैले गर्दा हाम्रो देशलाई र यहाँका नागरिकलाई आत्मनिर्भर बनाउने नै हो भने तपाईँ हामी आम युवाहरूले अब आफ्नो मतिलाई सुधार्नु पर्यो। देशको शासन गर्ने ठाउँमा अलिक पढे लेखेका र देशलाई माया गर्ने व्यक्तिहरूलाई पुर्याउनु पर्यो। अनि हामी आम युवाहरू पनि अब दलको या कुनै नेताको या कुनै व्यक्तिको झोला बोक्न छोडेर आफ्नो खुट्टामा उभिनको लागि मेहनत गर्न आफ्नो समय खर्च गर्नु पर्यो। किनकि जब हामी आफू आत्मनिर्भर हुन्छौँ तब मात्र हाम्रो देश पनि विदेशीको चङ्गुलबाट बाहिर निक्लन सक्छ। जब हाम्रो देश गरिब हुन्छ तब विदेशीले सहयोगको बहानामा वा शक्तिको धाकमा आफ्नो बसमा पार्ने गर्दछ। र जब हामी युवाहरू सचेत हुन्छौँ र आत्मनिर्भर बन्छौँ तब देश आफै सबल र धनी बन्दै जान्छ र जब देश शक्तिशाली बन्छ तब विदेशीले आफ्नो अधिकार जमाउन सक्दैन। त्यसकारणले गर्दाखेरि हामी युवाहरू स्वावलम्बन बनाऊ, आत्मनिर्भर बनाऊ र झोला बोक्न छोडौँ, स्वतन्त्र बनाऊ र सही गर्ने व्यक्तिलाई सही भनौँ, गलत गर्ने व्यक्तिलाई गलत भनौँ। देशको सत्ता र शक्ति चलाउने सक्ने ठाउँमा सही व्यक्तिलाई पुर्याउँ र त्यो व्यक्तिले भोलि कुनै गलत गरेको खण्डमा मेरो नेता तेरो नेता नभनिकन त्यसलाई खबरदारी गर्ने गरौँ, अनि मात्र यो देश बन्छ। यदि होइन भने साथीहरू म फेरि पनि भन्छु, मेरो स्पष्ट कुरा छ, यो देशमा फेरि राजा आउनको लागि, गणतन्त्र फ्याल्नुको लागि या जेसुकै कुराको लागि नि छिमेकीले टाउको हल्लाउनै पर्छ। यो आजको ध्रुव सत्य हो, तपाईँ मान्नुहोस् या नमान्नुहोस्। त्यसको लागि हामीले हाम्रो देशलाई सबल बनाउन, हाम्रो देशलाई चाहिँ कुनै पनि देशको अन्डरमा नराख्नुको लागि पहिला तपाईँ र हाम्रो युवाहरूको मती सुध्राउनुपर्छ, झोला बोक्न छोड्नुपर्छ अनि मात्र यो देश बन्छ। यो विषयमा तपाईँको धारणा के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।